होइन, एमसिसी जस्तो प्रोजेक्टहरू नेपालमा आएको राम्रो हो कि होइन? किनकि कतिजनाले विरोध गरेको थियो त्यति बेला। इकोनोमिक स्ट्यान्ड पोइन्टमा तपाईँले हेर्दाखेरि चाहिँ एमसिसी जस्तो प्रोजेक्टलाई कसरी हेर्नुहुन्छ?
अब बिआरआई, एमसिसी होइन, अब एउटा चाहिँ के बुझ्नुपर्छ भने कसैले तपाईँलाई फ्रीमा त केही दिँदैन नि त। There is no free lunch, someone is paying for it, अनि whoever is paying for it has some interest होइन। त्यो भन्दैमा हामी एकदमै डराउनु पर्ने त छैन नि त। त्यो कसरी बुझ्नु पऱ्यो भने तपाईँ होस्ट हुनुहुँदा त विभिन्न खालको गेस्टहरू आउँछ घरमा, अनि त्यो गेस्टहरू आउँदाखेरि उनीहरू आफ्नो ब्यागेजहरू विभिन्न कुराहरू लिएर आउँछन्, तर you can always set your house rule नि त होइन। अब त्यो एमसिसीको नेगोसिएसनमा जाँदाखेरि नेपाल चाहिँ नेगोसिएटिङ टेबलमा बसेर आफ्नो हाउस रुलहरू त सेट गर्न सक्छ नि त। बिआरआईमा जाँदाखेरि सबै कुरा बुझेर प्लस माइनस बुझेर हाउस रुलहरू त सेट गर्न सक्छ नि। थ्रेटन हुनुपर्ने होइन, किनकि नेपाल जस्तो देशलाई त होइन फरेन डिरेक्ट इन्भेस्टमेन्टदेखि यस्तो ग्रान्ट सपोर्टहरूदेखि सबै चाहिन्छ। तर only important thing is house rule properly set गरेर नेगोसिएसन चाहिँ प्रपरली गर्नु पऱ्यो। त्यो एमसिसी पनि अब अफ्रिकाको कुनै एउटा मुलुक अथवा युरोपको कुनै मुलुकमा जुन चाहिँ टर्म्स एन्ड कन्डिसनमा हुन्छ, नेपालमा नि एक्ज्याक्ट त्यही हुन्छ भन्ने जरुरी छैन नि। हामीले चाहिँ नेपाल यसरी भिन्दैछ, यी कुराहरूमा हामी सेन्सिटिभ छौँ, यी कुरामा चाहिँ अब होइन हाम्रो डेभलपमेन्ट पार्टनर, बाइल्याट्रल पार्टनरले चाहिँ यति रेस्पेक्ट गरिदिनु पऱ्यो भनेर नेगोसिएसनमा राखेर त्यो कुराहरू डकुमेन्ट गर्ने पावर हाम्रो एजेन्सी छ कि। त्यही भएर अनि त्यो कहिलेकाहीँ चाहिँ हामी नचाहिँदो युएन क्राई गर्छौँ, आफ्नो एजेन्सीलाई बुझ्दैनौँ। यी कुराहरू चाहिँ स्ट्रिटमा गएर अब एकदमै ठुलो आफ्नै देशलाई क्षति हुने गरी गर्नुभन्दा पनि नेगोसिएटिङ टेबलमा होइन प्रोफेसनल मान्छेहरू बसेर तर हुन्छ नि स्टेक होल्डर कन्सल्टेसन चाहिँ गर्नु पऱ्यो कि। यदि त्यो कन्ट्रोभर्सियल इस्यु हो भने यो अर्को साइडबाट चाहिँ यता पोलिटिसाइज मात्र गर्न खोज्या पनि हुन्छ कति चाहिँ फेरि होइन, तर जेन्युन कुरा चाहिँ अब अल्टिमेटली गएर त फेरि पोलिटिकल कन्सेन्सस एउटा ल्याएर कन्भिन्सिङ कि एउटा ल्याएर त एउटा कम्प्रोमाइजमा त आयो नि त सबैजना। अनि आखिर सबै कुरामा चाहिँ होइन न्युट्रल पार्टीहरू बसेर अथवा पोलिटिकल अथवा अरू स्टेक होल्डर पनि बसेर यी कुराहरू चाहिँ होइन इम्पोर्टेन्ट हुन्, यसलाई कसरी एड्रेस गर्ने भनेर चाहिँ एउटा देशभित्र एउटा खाका तयार गर्नु त सकिन्छ नि त। यो गुमसुम गरेर सत्ता पक्षले मात्र खुसुक्क अगाडि बढाउनु त पर्दैन नि त। अलिकति स्टेक होल्डर कन्सल्टेसन गरेर मान्छेहरूलाई यी कुराहरू चाहिँ इम्पोर्टेन्ट छन्, यो हाम्रो नेगोसिएसनमा चाहिँ राखौँ भनेर उनीहरूसँग हामी कुरा राख्न सक्छौँ। राख्दाखेरि अब सबै कुरा उनीहरूले हाम्रो नमान्लान्, कति कुरा अब त्यो कम्प्रोमाइजमा आएर यस्तो भयो भनेर, अनि त्यो पनि क्लियर कम्युनिकेसन भयो भने त त्यो जति ह्यु एन्ड क्राई भयो त्यति त हुँदैन नि त।
अनि जुन चाहिँ यो एनजिओज आइएनजिओजहरूलाई जतिको फन्डिङ जुन चाहिँ फरेन आइरहेको थियो, is that genuinely necessary? किनकि ट्रम्पले काटिदिएको पनि थियो एक समयमा होइन, त्यो एक्चुअलमा नेपालको डेभलपमेन्टको लागि चाहिन्छ होला?
अब के थियो भने सुरुमा अब यो इन्टरनेसनल फाइनेन्स, ग्लोबल फाइनेन्सको एउटा विभिन्न फेजमा गइरहेछ नि त। अब एउटा फेजमा चाहिँ एड फर डेभलपमेन्ट भन्ने त्यो आउँदाखेरि विकसित देशहरूले यो आफ्नो जिडिपीको 0.7% चाहिँ यो डेभलपिङ कन्ट्रीहरूमा पठाउने भनेर एउटा यस्तो सन्धि जस्तो भएको थियो, यो बिहान कि कता ठ्याक्क बिर्सेँ है मैले। अनि भएर त्यसरी सुरु भएको थियो कि त्यो एड फर डेभलपमेन्ट, यो पोस्ट वार पिरियडकै कुरा हो। अनि त्यो चाहिँ के थियो भन्दाखेरि त्यो कोलोनियल पिरियडमा चाहिँ डेभलपिङ कन्ट्रीबाट डेभलप्डलाई धेरै सोसे, अब चाहिँ it's time to give back भन्ने हिसाबले त्यो कम्प्रोमाइजमा आएको थियो होइन। अब तर हेर्दाखेरि के भयो भने के अब त्यो did they really allocate 0.7% of their GDP for the developing world भन्दा they didn't है। जहिले पनि 0.2, 0.3 यस्तो यस्तो मात्र भइरहेको हुने रहेछ। कतिपय केसहरूमा त स्टडीहरूले के देखाएको छ भने एक्चुली रिभर्स फ्लो हुँदो रहेछ कि होइन। जस्तै एडको लागि यहाँ डिस्ट्रिब्युट गर्न भनेर अब यो कन्सल्टेन्टहरू पनि विदेशी आफ्नै देशबाट होइन। अगेन के त्यो के भयो भन्दाखेरि त्यो नेगोसिएसनमा चाहिँ होइन डेभलपिङ कन्ट्रीहरूले पनि यो नेपालमा चाहिँ एड पठाउने हो भने यतिजना मान्छे होइन चाहिँ नेपाली हुनुपर्छ अथवा हुन्छ नि, यस्तो नेगोसिएसनहरू प्रपरली भएन। कति त फेरि ग्लोबल त्यो हुन्छ नि ट्रिटीहरूले के केले ड्राइभ गर्छ, कति त लोकली पनि एड्रेस गर्ने पनि हामीले गर्न सकेनौँ। त्यसमा अब फेरि अलिकति इलिट क्याप्चर पनि भयो होला, सर्टेन मान्छे सर्टेन ग्रुप मात्र धेरै बेनिफिट भयो जस्तो पनि लाग्छ कि। यसो हेर्दाखेरि अहिले पनि देखिन्छ कि त्यो अलिअलि इन्क्लुसिभ अलिअलि बनाउनु खोजे जस्तो पनि देखिन्छ कहिलेकाहीँ, तर फेरि सर्टेन त्यो पोस्ट कोलोनियल लेगेसी चाहिँ बाँकी नै छ कि अलि राम्ररी अङ्ग्रेजी बोल्ने सफ्ट स्किल भए इलिट ग्रुपहरू नै धेरै देख्छु है म चाहिँ। अनि अलिअलि अब आफू पनि कम्प्लिटली त्यसबाट उ त होइन, तर मलाई पनि कनेक्ट हुन गाह्रो हुने टाइपको पनि अब ग्रुपहरू देख्छु कि त्यहाँ यस्तो त्यो हुन्छ नि।
ए
अनि आम जनतालाई कति बेनिफिट गर्यो होला चाहिँ अब सर्टेन उहरूमा चाहिँ गर्यो होला क्या, जस्तै युएसएआइडीले मटर्नल मोर्टालिटी रेट होइन घटाउनमा, अनि यो पब्लिक हेल्थको सर्टेन इन्डिकेटर्सहरू चाहिँ एडले गर्दा होइन मटर्नल मोर्टालिटी रेट, अब यो फ्यामिली हेल्थ के यो होइन यस्तो कुराहरूमा चाहिँ अलिकति राम्रै डिरेक्सनमा ड्रिङ्किङ वाटर, क्लिनलिनेस यस्ता यस्ता कुराहरूमा चाहिँ अलिकति राम्रै कन्ट्रिब्युसन गरे जस्तो देखिन्छ सर्टेन इन्डिकेटर्सहरूमा। बाँकी चाहिँ अब त्यही काठमाडौँको 400-300-400 घरहरू खाली भए भन्ने सुने मैले होइन, त्यो युएसएआइडी गएपछि के भनेपछि या सर्टेन ग्रुप वर इम्प्याक्टेड अनि certain group lost their jobs, यसले ओभरअल इकोनोमीमा अलिकति सेटब्याक त गर्यो होला।
हजुर
तर लङ रनमा चाहिँ यो एड चाहिँ युजली तिमीहरू गरिब छौ होइन दान लिऊ हाम्रो भने जसरी आयो नि त।
हजुर
नेपाली अब त्यति साह्रो गरिब चाहिँ छैन, आफै गर्नुपर्छ। एफडिआई आयो भने चाहिँ त्यो अल्छुटै हो, फेरि यहाँ पनि त्यो प्रफिट सेयरिङ जब दिने भन्ने कुरा। अब एड्सको चाहिँ तिमीहरू गरिब छौ ल दान लिऊ भन्ने जस्तो, अब हामी धेरै दान लिनेबाट आफै गर्ने होइन, बरु टेक्नोलोजिकल सहयोग अलिकति क्यापिटल सहयोगहरू लिएर आफै गर्ने डिरेक्सनमा चाहिँ जानुपर्छ होला।
हजुर
अब यो ब्लेजिङ इन डिस्गाइज हो कि भन्ने जस्तो नि लाग्छ अलिअलि चाहिँ अहिले आएर चाहिँ मलाई।
ए।